नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेटका खेलाडीहरूको लागि एउटा खुसीको खबर आएको छ। नेपाली क्रिकेट टिमका दुवै दाजुभाइ आरिफ शेख र आशिफ शेखले जिन्दगीको दोस्रो इनिङ सुरु गर्दैछन्। दर्शक महानुभावहरू, सबैजनाले कङ्ग्रेचुलेसन भनेर शुभकामना लेख्न नबिर्सिनु होला। तलको कमेन्ट बक्समा च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। धेरैजनाले भनिरहेका छन् उनीहरूले जिन्दगीको दोस्रो इनिङ त सुरु गर्दैछन् र दुई दाजुभाइले एकै दिन किन बिहे गर्दैछन् र कोसँग उनले बिहे गर्दैछन् भनेर पनि धेरै चर्चा गरेको पाइएको छ। धेरैले जिज्ञासा पनि राखिरहेका छन्। यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी दाजुभाइ आरिफ शेख र आशिफ शेख एकै दिन विवाह बन्धनमा बाँधिन लागेका छन्। दर्शकवृन्द, यति बेला यो खुसीको खबर आएको छ। नेपाली क्रिकेट टिमका दुई खेलाडीहरूले एकैचोटि एकै दिन विवाह गर्दैछन्। वीरगञ्ज महानगरपालिका 12 मुली नयाँ टोलका निवासी यी क्रिकेट खेलाडीहरू आगामी पौष 20 गते आफ्ना समुदायका युवतीहरूसँग माघे विवाह गर्न लागेको खुल्न आएको छ। पारिवारिक स्रोतका अनुसार दुवैजना दाजुभाइले आफ्नो समुदायका युवतीहरूसँग माघी विवाह गर्न लागेको बताइएको छ। गएको पौष 6 मा नेपाल प्रिमियर लिग एनपिएलको प्रथम संस्करणको प्रतियोगिता सकिएपछि उनीहरू घरमा बिहेको तयारीहरूमा जुटेका छन्। दाजुभाइको विवाहका लागि परिवारमा चहल पहल बढेको छ। हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल पछि उनीहरू विवाह तयारीमा जुटेका छन्। आरिफ सुदूरपश्चिम रोयल्सको तर्फबाट उपविजेताको रूपमा खेल्दै उत्कृष्ट प्रदर्शन गरेका थिए भने आशिफ जनकपुर बोल्सका कप्तानीका रूपमा उपाधि जित्न सफल भएका खेलाडी समेत रहेका छन्। दुवै दाजुभाइ आफ्ना आफन्त, साथीभाइ र चिनजानका व्यक्तिहरूलाई निमन्त्रणा बाँड्न व्यस्त रहेका छन्। यस्तै फुर्सदको समयमा घर नजिक नै रहेको नारायणी खेल मैदानमा पनि देखिन थालेका छन्। 26 वर्षीय आरिफ शेख नेपाली राष्ट्रिय टिमका अलराउन्डर समेत रहेका छन्। उनी सन् 2014 देखि खेलेका हुन् र अहिले 2024 सम्म पनि उनले अन्तर्राष्ट्रिय करियरमा खेलहरू खेलिरहेका नै छन्। उनी नेपाल पुलिस क्लबबाट पनि खेलिरहेका छन् भने 23 वर्षीय आशिफ शेख भने नेपाली राष्ट्रिय टिमका ब्याट्सम्यान र विकेट किपरको रूपमा खेल्ने खेलाडी समेत रहेका छन्। आशिफ शेख भने 2021 देखि 2024 सम्मको अन्तर्राष्ट्रिय करियरमा खेल्न थालेका खेलाडी रहेका छन्। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिममा विशेष गरेर ओडिआईका खम्बा मानिएका आरिफ शेख र त्यस्तै गरी आशिफ शेख विवाह बन्धनमा बाँधिन लागेका छन्। यस सुखद घडीमा दुवैजनालाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। उनीहरूले सोचे जस्तो जीवन हुन सकोस् र उनीहरूको अब जीवनको दोस्रो इनिङ सुरु भएको छ। यस इनिङ्समा पनि धेरै राम्रा राम्रा कुराहरू हुन सकोस्, धेरै धेरै प्रगति हुन सकोस्, परिवारमा सधैँ सम्बन्ध गाढा बनिराखोस् भन्दै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरूले पनि यी दुवै दाजुभाइलाई विवाह वर्षगाँठको शुभकामना दिन नबिर्सिनुहोला। तलको कमेन्ट बक्समा कङ्ग्रेचुलेसन भनेर लेख्न नबिर्सिनुहोला। तपाईँलाई आशिफ शेख र आरिफ शेख मध्ये कुन खेलाडी बढी मनपर्छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।